हेलो दोस्तों, good morning and welcome to my new vlog guys। सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा गाइस। अनि आज चाहिँ हाम्रो छ फ्रान्सको गेम हैन। अब फ्रान्सको गेममा चाहिँ के हुन्छ I also don't know. मैले चाहिँ हिजो गेम होला भनेर चाहिँ एकदम बिन्दास बसिरहेको थिएँ कि हैन, तर गेम रहेछ आज भने चाहिँ आजको मध्यरात के। मैले हिजोको मध्यरात होला भन्थेँ तर रहेछ आज। ल्याङ भयो नि त यार। अनि आज चाहिँ गाइस यो हात उठाउन पनि मिले छैन राम्ररी है। आज यस्तो कडा त गरेको होइन यार, खै के हो मलाई यसो यार अलिक धेरै गरियो के यस्तो यस्तो वाला आजसम्म यस्तो हात दुखाएको छ नि यार, ल्याङ भएको कि हात दुखाएर। आज गरौँको चिज उचाल्नै मिल्दैन यार। अनि बाल पनि एकदम मजा हो, यस्तै मिलेको बल्ल बेस्ट देखिन्छ र यार। आङ्गुडी बाङ्गुडी भइदिन्छ होइन, अनि मुला के हो के थाहै हुन्न क्या। ठ्याक्कै यति मिल्दैन, हेन्सी देखे किन यति भएपछि, यति भएपछि म हेन्सी देखेँ किन के, म भन्दा कोही ब्युटिफुल छँदै छैन के संसारमा कसम। फेरि गफ हाने जस्तो होला होइन, तर म जस्तो हेन्सी त कसम कोही पनि छैन कि यो संसारमा, लेखेर राख्नुहोस्। एकछिन बसियो। अनि यतातिर चाहिँ हल्का पानी पनि परेर रहेछ होइन। अब पानी परेको परे छैन मलाई थाहा भएन, अब अहिले चाहिँ परेको छैन। अब पङ्खा निभाइदिउँ अनि अब झाडु पोछातिर त लागौँ है त। झाडु पोछा हान्नु पऱ्यो नि त यार। अनि यो ढोका के भएर रहेछ र मुला यार, जहिले पनि अप्ठ्यारो होइन्छ। यो मोबाइल पनि छोप्न मिले छैन कि हात दुखेर, ट्याङ भयो नि त हात दुखेर त यार, छोप्न मिले छैन हौ राम्ररी, कामी राख कि मैले छोप्दा पनि। के गर्ने यो झाडु लाउने हो, झाडु लाउन पनि मन लागेन। यतातिर ट्युब त अब कति देखाउने हो र यार गाइस है, हात गलिसक्यो कि आहा लास्ट हात गल्छ यार। झाडु पनि हान्न छ अझै फेरि, ल्याङ हुन्छ नि त गाइस झाडु हान्नलाई पनि यार। झाडु हान्ने कि के गर्ने, हान्नै पऱ्यो जसरी भए पनि यार। यहाँ चाहिँ अब यहाँबाट बढार्दै बढार्दै लिएर जाने है त गाइस। ले एकदम मजाले यसले यसले यसले। अनि आज चाहिँ गाइस यतातिर पनि मिलाउन छ कि यतातिर पनि नमिलेको धेरै दिन भयो होइन। यतातिर ट्युब ल्याएर चाहिँ राखिदिनु पऱ्यो कि अलिकति यार, उता त्यतातिर छ नि त ट्युब ल्याएर राखिदिनु पऱ्यो। पहिला झाडु लगाउँछु होइन, झाडु चाहिँ अझै लागेन कि, फेरि फेसबुकको लागि याद आयो कि फेसबुकको लागि पनि त कन्टेन्ट गराउन छ के अरे नि भनेर यार, त्यही भएर। अब अहिले चाहिँ कुन बोलिरहेको छ यहाँ, पहेँलो बोलिरहेको छ। अब अहिले चाहिँ निलोमा सिफ्ट भयो, कुनमा चाहिँ राम्रो सुनिन्छ त्यो चाहिँ म अब अहिले पछि गरौँ ल। आवाज चाहिँ आइरहेको छ, कुनमा चाहिँ अलि राम्रो आवाज काटिन्छ। अब चाहिँ अर्कोमा है त, अब चाहिँ हरियोमा भयो। यसमा चाहिँ अब कस्तो आवाज आएको छ त्यो पनि थाहा छैन, अब मैले साउन्ड हेर्छु। हजुरहरूले पनि कमेन्ट गर्नु निलो पहेँलो र हरियोमा चाहिँ कुनमा राम्रो क्वालिटी आवाज आएको छ। अब बल्ल झाडु लाउने हो। त गाइस झाडु पोछा लगाइयो, बत्ती बालियो। अहिले चाहिँ माइक ला छैन, यत्तिकै आफ्नो स्यामसङको ओरिजिनल क्यामेरा, मतलब कि ओरिजिनल क्यामेरा एपबाट चाहिँ गराएको कि त्यो ओपन क्यामेराबाट त होइन, त्यही भएर ओरिजिनलबाट चाहिँ चल्दैन, अलि ल्याङ ल्याङ गर्छ। मेरो मोबाइलमा चाहिँ केही पनि चल्दैन कि, जस्ट हेलो हाई र अनि यसो गेम खेल्नको लागि मात्र हो यो फोन। नयाँ किन्ने नै नयाँ हेरौँ अब कहिलेसम्म किनिन्छ। ए let's see guys, बुढो हुन थाल्यो मोबाइल अझै किनिन्न यार। आज पनि दिनभरि यस्तै जाडो मौसम जस्तो फिल भइरहेको छ कि यार, चिसो आनन्द त आनन्द आएको छ होइन, तर यस्तो घाम पनि लगाइदिनु पऱ्यो कि कपडा धोएर सुकाएको छ यार, सुक्दैन नि त फेरि। म उठ्ने हिम्मतमा छैन है, यहीँ बाहिर चाहिँ अँधेरो भइरहेको छ। अब पानी पर्छ पर्दैन I also don't know, तर पानी नपरोस्, घाम चाहिँ लाओस् यार हल्का भए पनि। ल गाइस अब चाहिँ नास्ता खाइदिउँ होइन। अनि आज चाहिँ समोसा मटर छ कि, आज अन्डे हुने रहन्छ, त्यही भएर रोटी पनि पाक्दैन बाबु, आज समोसा मटर खानुपर्छ भन्नुभयो। के गर्नु अब, भोकै पेटमा बस्न सक्दिनँ, त्यही भएर चाहिँ अब समोसा मटर भयो भने खाऊँ। धेरै पछि खाएर होला के आज मिठो लाग्यो यार, कति पछि खाएँ म त, कति पछि। नत्र मैले बन्द गरेको थिएँ क्या, आज जस खानै पर्ने भयो क्या, आज सिचुएसनै त्यस्तै। मैले चाहिँ बिहान भनेको थिएँ नि होइन, यो ठाउँमा चाहिँ मैले ट्युब राख्छु भनेर, उता मासतिर चाहिँ छैन होइन, किनभने त्यो मासतिर ट्युबै रहन्छ क्या फेरि यार, त्यो साइड त्यहाँ राख्न पर्ने ट्युब चाहिँ रहन्छ होइन। अनि एउटा बोरा चाहिँ बल्ल खाली भयो। अनि आज चाहिँ ओडो भाइले सँगै जाम्ला भन्थे, ओडो भाइ यार जान मिलेन, सामान जानु पर्ने भयो ट्रान्सपोर्टमा है। यहाँ चाहिँ ए जति जति खोलेको थियो नि त्यो सबै मिलाइदियो कि मिलाइदिनलाई, तर अरू ट्युब चाहिँ त्यहाँ पुगेन, पुगेन भन्दा त्यो ट्युबै रहन्छ कि अहिलेलाई। सो मोटा भाइ, ए किरिस भाइ, आज चाहिँ सरी फोन गरिदिनु पऱ्यो किरिसलाई कि मैले लान्न आज तिमीलाई भनेर है त, सरी है किरिस। अनि आज चाहिँ नास्ता होइन समोसा मटर खाएको, समोसा मटर खाएर लास्ट औडा भयो क्या, बेकारमा खाएछु जस्तो फिल भएको छ कि मलाई। पानी पनि टन्नै खाइयो, अघि नै आएर बिहान खाएको 1 लिटर, अहिले चाहिँ खाएँ फेरि अघि नै 1 लिटर।
यत्रो खाँदा पनि मुला साग यार, त्यही पनि अझै अल्छी गरेर कि के भएको र मलाई भने। हजुरहरूले यस्तो म जस्तो हुन्छ किन कमेन्ट गरिदिनु त यार। समोसाबाट हो नि त धेरै दिन खानै नपर्ने कि खास मैले यार। बरु बिस्कुट ल्याएर बिस्कुट र पानी खाएको भए म जित्थेँ होला सायदै। मैले फेरि यो कट्टु किन यहाँ राखो, तल नाङ्गे छ क्या भन्नुभयो होला। तल चाहिँ मैले होइन कट्टु ल्याएर खाएको थिएँ कि। अब कस्तो छ त्यो कट्टु भन्दा लासा 3-4वटा कट्टु हेरेँ, 3-4वटा मध्ये बल्ल एउटा मिल्यो क्या मलाई, XL। त्यही पनि अझै हल्का टाइट भयो हुनाले प्लास्टिकको लाउँदा दोलिन्छ। प्याक हेर कलर चाहिँ मिठो छ होइन। यो हो स्कुलको प्यान्ट जस्तो रहेछ हल्का हल्का त हुनलाई, तर त्यही पनि किन अब यस्तै यहीँ लाएर चाहिँ जिम पनि जानुहुन्छ, आउटडोर छ नि त यार गाइज यहाँ। अझ एउटा किन्न पर्ला जस्तै यार, यिनीहरू पनि छ फेरि भित्र। अहिले त खोले, अहिले चाहिँ म आफ्नो नर्मलमा आएँ होइन। यो भित्रको इनर मोटोसँगै एट्याच होला भनेको थिएँ कि, मतलब भन्न खोजेको यो हो, यहीँ तल यसैमा सिलाइदिएको होला, यहाँ चप्केको होला भने है। तर लास्टमा त आफूलाई झ्याउला भने यसले काटेर नि त फाल्न मिल्ने रहेछ नि यार, काटेरै फाल्न मिल्ने रहेछ क्या, सजिलो हुने भयो नि त यार यो लाउन। ए भित्रको फालिदिन्छु भनेपछि त मैले त अलिकति यो मात्र पनि लाउन होला, तर यो लगाएर अलिक टपक्क पनि हुन्छ, अलिक मजा पनि आउँछ कि यो ठाउँमा लाउँदाखेरि। अलि हेरौँ कति टिक्छ। यो अलि स्ट्रेचेबल छैन कि फेरि यार, जुन मैले सुरुमा हेरेको थिएँ त्यो थियो स्ट्रेचेबल, अब जब जति साइज बढ्दै गयो झन् स्ट्रेचेबल पाइएन, अनि लिएर आएँ। किरिसले अब बिहानै भनेको जाने बेला सँगै जाम्लाई भनेर, हुनलाई त अब कार्टुन छ के अरे होइन, किरिसले छोप्छु मैले नाच्थेँ भनेछन्, हेरौँ कतिसम्म छोप्ने रहेछन्, 25वटा हुन्छ के अरे एउटामा। अनि अझै आएन नि यार, टाइम कति भयो भन्दा 7:40 भइसक्यो क्या यार, अझैसम्म आउने नाम लिँदैन यार। चाँडै आऊ नभ्याइए पनि तिमी उठेर हिँड अबेला हुन्छ भनेको अझै आएन। आज बोकाउँछु मलाई उस्तै गरेर दुइटै बोकाइदिन्छु म। 7 बजेर 35 मिनट रहेछ कि 40 भने 35। अहिले झपक्कै अँध्यारो भयो क्या यार, अब दिन छोटिँदैछ नि त, त्यही भएर अलिक चाँडै अँध्यारो हुन्छ क्या। यहाँ राखेर रेडी भइसक्यो, अनि म यति यहाँ बस्ने हो, अनि ओडो भाइ त्यहाँ बस्ने हो, किन भन्ने हो, यहीँ हो क्या फेरि सेम लाने पनि लेखेर नै रेडी छ, नामसाम लेखेर बिल पनि गराएर यहाँ गोजीमा राखिसकेको छु। झ्याल ढोका सब लाएँ, अब मास्क पनि सब रेडी छ, सिर्फ ओडोलाई वेटिङ हो। टाइम भइसक्यो 8 बज्न थाल्यो, साले मुला अझै नै आउँदैन यार, छम्म अँध्यारो भयो। हामीले यसको नाम होइन ओडो राख्दै थियौँ कि सोही राख्दै थियौँ कि ओडो यार। मुला साग म त निस्क्यो होला बाटोमा होला भने, चोर गधा फटा अझै पनि उहीँ छ के अरे यार। ए भगवान्, 8 बज्यो कि कसम, अब त 8 त बजिसक्यो अब। अब फोन गर्छु भने भर्खर फोन गरेको, फेरि म निस्केँ है भन्छु। अब यहीँबाट गाडी त पाइन्छ पाइन्न होला, त्यही पनि अब त्यही गाडीमा आउँछ। म सक्दिनँ, अब ट्रान्सपोर्ट पनि जान छ क्या अझै, ट्रान्सपोर्ट जान नभए त ल हो त नि भन्नुहुन्छ, ट्रान्सपोर्ट जान बाटो अप्ठ्यारो छ, बुझ्नुपर्छ नि यार, सामान लिएर जाने हो भनेर। त्यो चाहिँ बान्धे अब ओडो आए आउँछ आए आउन्न होइन। अब यो भ्लग हेर्छौ हेर्दैनौ मलाई थाहा भएन, यदि हेरिरहेछौ भने चाहिँ म जति कुर्न सक्ने म कुरेँ। अब मलाई उहाँ घर पुग्दासम्म त्यस्तै पऱ्यो 9 बज्छ, बाटो त्यस्तो छ, ट्रान्सपोर्ट जाने बाटो पनि बिग्रेको छ, त्यही भएर चाहिँ गाडीमा आएँ, नत्र यहाँ बुटवल कसैको छ भने बस लास्ट भयो त। गाइज म चाहिँ फाइनल्ली घर आएँ होइन। अब चाहिँ यहाँ भात खाऊँ ओडो भाइ, सरी है, एउटा यस्तो हुन्छ नि होइन, मान्छेले भनेपछि अबेलै भएर होला, त्यही भएर होला मलाई फोन गरिरहेको नि यार। आफ्नो ढिपी छोड्दै नछोड्ने क्या, कति लोदै हो कि तिमी यार। हुन्छ नि मलाई अबेला भएको छ, मलाई टाढा जान छ, अझ म साथीसँग जाने हो, साथीले सामान लिएर जाँदैछ, छोड्न पर्छ त्यो सामान, त्यही भएर चाहिँ निस्केँ है भनेर निस्केको भए नि त हुन्थ्यो कि त्यो भन्दा नि पर्दैन, न मतलबै दिँदैन थियो, आफू आफू कता कता बिजी हुन्छ होइन र। त्यही भएर चाहिँ यसो बुझेर हिँड्ने गर के, टाइमको भ्यालु। अब चाहिँ भात खाऊँ।